Welcome to my vlog. आज चाहिँ म तपाईँका लागि यो इभिनिङ वक या भनौँ साँझको टाइममा कमल विनायक पोखरी घुमाउन लाँदैछु। Let's have a look. यो चाहिँ ठ्याक्कै सूर्य विनायकदेखि अलिकति अगाडि आएर जगाती पुग्दा नपुग्दै त्यहाँदेखि उत्तरतर्फ जानुपर्ने यो बाटो।
ठाउँमा आइपुग्न लागेको छ। यता चाहिँ खोपा इन्जिनियरिङ कलेज जाने बाटो।
यो चाहिँ कमल विनायक चोक हामी ठ्याक्कै आइपुग्यौँ। माथिल्लोपट्टि पनि एउटा पोखरी सानो छ। हामी चाहिँ यो चोकदेखि दक्षिणतर्फ लाग्नुपर्छ। यहाँ चाहिँ जाम परिरहेको छ। यतिखेर अफिसबाट फर्किनेहरूको जाम पनि हुनसक्छ। एकछिन हामी यहाँ जाममा रोकियौँ। यहाँबाट चाहिँ दक्षिण जाने भनेर म चाहिँ सोध्दैछु। ल, जाम खुल्यो, हामी अगाडि जान्छौँ। यहाँबाट दक्षिण लाग्नुपर्छ। यस, यहाँबाट दक्षिण गयौँ, थोरै अगाडि आइपुग्यौँ हामी। लगभग अगाडि देखिरहनु भएको छ एउटा सानो बोर्ड, त्यहीँनिर हो कमल पोखरी चाहिँ। हामी आइपुग्यौँ। अब यो स्कुटीलाई हामी यता साइड लगाउँछौँ। यहाँ राख्ने ठाउँ खोज्दैछु म। यस, यतापट्टि म राख्छु स्कुटी। यहाँ राखेँ। अब हामी चाहिँ कमल पोखरी भित्र जान्छौँ। कस्तो छ हेरौँ, आउनुहोस्। Welcome to Kamal Pokhari. तपाईँ पनि आउन सक्नुहुनेछ इभिनिङ टाइम। If तपाईँ चाहिँ भक्तपुर नजिकै हुनुहुन्छ या भनौँ भक्तपुरमा बस्नुहुन्छ भने चाहिँ तपाईँका लागि घुम्ने ठाउँ हुनसक्छ। यो गर्मीको समयमा एकदमै रमाइलो। हेर्नुहोस् त, वरिपरिको लाइटले गर्दाखेरि कति रमाइलो देखिएको छ। यहाँनिर चाहिँ इभिनिङमा धेरैजना चाहिँ घुम्न आउनुहुँदो रहेछ। प्रायः चाहिँ यहाँ घुम्नलाई एकदम शीतल गर्मीको टाइममा, त्यही भएर होला म नक्कल पार्दै। अब हामी चाहिँ एकछिन यहाँ बस्छौँ अनि त्यस पछाडि चाहिँ घुम्छौँ। कस्तो राम्रो देखिएको पोखरी वरिपरि लाइटले गर्दाखेरि, हेर्नुहोस् त। नजिकै भक्तपुरमै बस्नुहुन्छ भने चाहिँ डेफिनेटली इभिनिङमा तपाईँ घुम्न सक्नुहुनेछ।
हामी चाहिँ यो माथिल्लो साइडमा छौँ, अब उता तल्लो साइड जान्छौँ। देखाउनु त, ऊ त्यता जान्छौँ। त्यहाँ चाहिँ मन्दिर छ, त्यहाँ जान्छौँ।
म मात्रै देखिरहेको होला, पोखरी चाहिँ अँध्यारो भइरहेको छ। पोखरी देखाइदिनु त। यहाँ मन्दिर छ, आउनुहोस्। दक्षिणतिर चाहिँ बरु राम्रो छ है, उताभन्दा यता चाहिँ। हुन्छ होला, अहिले चाहिँ चाबी लगाइराखेको छ ढोकामा। भित्र चाहिँ भगवान् हुनुहुन्छ, स्तूपा। यसलाई घुम्छौँ हामी। अब हामी जाऊँ। यहाँ नि स्तूपा छ है। यता आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्। यो चाहिँ के फुटसल खेल्ने ठाउँ रहेछ र हो?
होइन, भोज गर्ने ठाउँ क्या।
होइन,
अँ।
यो चाहिँ बेलुका मान्छे चाहिँ टन्नै घुम्न आउनुहुँदो रहेछ। एकदम गर्मीको टाइममा चाहिँ एकदम शीतल होइन, आनन्द। अन्त यहाँ चाहिँ कपल्सहरू ज्यादा आउनुहुन्छ, त्यही भएर हामी यहाँ आएको हाम्रो परिवार होइन। यो चाहिँ वरिपरि पिपलै पिपलको बोट रहेछ अनि ठुल्ठुलो पुरानो होइन। अहिले चाहिँ हामी ठ्याक्कै पश्चिम साइडमा आएको छौँ पोखरीको। अब चाहिँ जहाँ हामी अघि स्टार्ट गरेका थियौँ, जहाँ पसेका थियौँ, अब त्यहीँनिर पुग्न आँट्यो। राति चाहिँ यस्तो राम्रो देखिन्छ पोखरी, त्यो वरिपरिको लाइटले गर्दाखेरि टल्केर कि। अनि मान्छेहरू चाहिँ छेउमा बसेर रमाउन वाउ टाइपको। भक्तपुरको विशेषता हो यो चाहिँ, गर्मीमा यस्तो ठाउँमा बस्ने चाहिँ एकदम रमाइलो। यहाँ बसेर चाहिँ वरिपरिका कुराहरू गरिन्छ, राजनीतिक कुरा, सामाजिक कुरा गर्नुहुन्छ यहाँ। जाउँ। पानीपुरी खाने?
तिमी खाने हो?
एक प्लेट पानीपुरी खाने।